तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, चिउरा र ऋण खाएपछि मात्रै थाहा हुन्छ त्यसले कति असर गर्छ भनेर। तर हिजो आज ऋण खानै पर्दैन, खाना मात्रै खोज्नुहोस्, क्षति पुर्याउन सुरु गरिसक्छन् बैंकहरूले। ऋण लिन नभ्याउँदै सेवा शुल्कदेखि अनेकन शीर्षकमा पैसा असुल्न भ्याइसक्छन्। कर्मचारीले समेत कर्जा मिलाइदिएको बहानामा सहजै घुस खाइदिन्छन्। यति मात्रै होइन, बैंकदेखि कर्मचारीसम्मले तपाईँको सम्पत्ति करलप्पै खाने गरी षड्यन्त्रका तानाबाना बुन्न भ्याइसक्छन्। ऋण लिएको भोलिपल्टदेखि नै तपाईँलाई कसरी अप्ठ्यारोमा पार्ने र धितो बापत राखेको घर जग्गा कसरी खाने भन्नेमा सम्पूर्ण ध्यान केन्द्रित गर्छन्। र नवसाउ महाजनका रूपमा उदाएका बैंकहरूले तपाईँलाई नसोचेको परिबन्धमा फसाइदिन्छन्, उस्तै परे जीवन नै तहस नहस बनाइदिन्छन्। आज हामी कार्यक्रममा एउटा यस्तै घटना देखाउँदैछौँ जो बैंकका कर्मचारीको बदमासीका कारण करोडबाट रोडमा आइपुगेका छन्। केही गरौँ भन्ने हुटहुटीले उद्योग खोलेका उद्योगी आज घर न घाटको अवस्थामा पुगेका छन्। बैंकबाट कर्जा लिने सोच बनाइरहनु भएको छ? एक पटक होइन, दुई पटक पनि होइन, 10 पटक सोच्नुहोस् र राम्रोसँग सबै कुरा बुझ्नुहोस्, किनकि बैंकले तपाईँको घर जग्गामा गिद्धे नजर लगाएर त्यही खाने नियतले लोन दिने तयारी गरेको पनि हुन सक्छ। बैंकले नै नभए बैंकका उच्च पदस्थ कर्मचारीले पनि यस्तो नियत राखेका हुन सक्छन्, जसले तपाईँलाई नसोचेको परिबन्धमा फसाइदिन सक्छन् र तपाईँको जीवन नै तहस नहस बनाइदिन सक्छन्। हेटौडाका यी बासु कार्की त्यसैको एउटा उदाहरण हुन्। नेपाली सेनाको जागिरबाट अवकाश पाएपछि आफ्नै देशमा केही गरौँ भनेर उनले कपडा उद्योग चलाउने तयारी गरे, तर हातमा भने जति पैसा थिएन। त्यसका लागि उनी अन्नपूर्ण विकास बैंकको कार्यालय काभ्रेमा पुगे। बैंकका तत्कालीन म्यानेजर रेवन्त कुमार दाहालले लोनका लागि सहजीकरण गरिदिए र 35 लाख रुपियाँ लोन समेत दिलाइदिए। तर उनले यति सजिलै लोन मिलाइदिएका थिएनन्। 5 लाख रुपियाँ घुस लिएर मात्रै रेवन्तले यो सबै काम गरेका थिए। त्यति मात्र होइन, उनले बासु कार्कीको घरमा आँखा गाडेर त्यो पनि खाने नियतले यो सबै गरेका थिए।
अनि आजभन्दा चाहिँ 16-17 वर्ष अगाडिको कुरा हो यो। मैले चाहिँ म नेपाल आर्मीबाट चाहिँ रिटायर भएर आइसकेपछि मैले चाहिँ एउटा उद्योग लिएको थिएँ मकवानपुर जिल्लामा। त्यो बेला ओम टेक्सटाइल भन्ने थियो, अहिले ग्यासिका टेक्सटाइल भन्ने छ अहिले। त्यो क्रममा चाहिँ मैले लोन लिने क्रममा मैले अन्नपूर्ण विकास ब्याङ्क बनेपाबाट चाहिँ 35 लाख रुपियाँ लोन लिएको थिएँ। त्यो लोन तिर्ने क्रममा मैले त्यो लोन तिर्न सकिनँ एक वर्षभित्र। नसकेपछि मैले बालकोट 2 को केपी ओली सरको घरभन्दा मुनतिर मेरो चाहिँ घर थियो। त्यहाँ चाहिँ त्यो घर चाहिँ त्यतिखेरको मूल्याङ्कन अनुसार 3 करोड 50 लाखभन्दा बढी नै जान्थ्यो। त्यो मैले चाहिँ घर बेच्नुपर्ने अवस्था भयो। अनि मैले त्यही ब्याङ्कको चाहिँ म्यानेजर रेवन्त कुमार दाहाल तत्कालीन आएर चाहिँ म घर लिन्छु भनेपछि मैले चाहिँ अनि त्यहाँबाट उहाँले बार्गेन गर्नुभयो। मलाई चाहिँ समस्या परेको थियो, ब्याङ्कबाट चाहिँ मलाई ताकेता ताकेता गर्ने, मेरो परिवारको नाममा थियो, मेरो परिवार सीता कार्कीको नाममा त्यो घर जग्गा थियो, अनि कम्पाउन्ड लगाएको घर, राम्रो ठाउँमा घर थियो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो उहाँको हाम्रो मन्जुरी अनुसार मैले 1 करोड 25 लाखमा मैले उहाँलाई त्यो घर जग्गा मैले चाहिँ दिने कागज गरेँ।
कपडा उद्योगी बासुको अवस्था पनि त्यस्तै बन्दै गयो जस्तो रेवन्त चाहन्थे। न उद्योग राम्रोसँग चल्यो, न त कहीँ कतैबाट साथ सहयोग नै मिल्यो। पैसाको अभावमा छटपटिरहेका बासुलाई बैंकले चेप्न सुरु गर्यो, धम्की दिन थाल्यो। त्यसपछि बाध्य भएर उनी भक्तपुरको बालकोटमा रहेको भव्य घर बेच्ने निर्णयमा पुगे। धितो राखेको घर अरू कसैले होइन, स्वयं अन्नपूर्ण विकास बैंकको तत्कालीन हाकिम रेवन्तले नै किन्न खोजे र यहीँबाट सुरु भयो बासु कार्कीको दुर्दिन। नियमत धितो स्वरूप जुन बैंकमा घर जग्गा राखिएको छ त्यही बैंकका कर्मचारीले त्यो किन्न पाउँदैनन्। तर रेवन्तले राष्ट्र बैंकको यो नियमको धज्जी उडाउँदै ऋणीको घर किन्न बैना गरे। त्यो पनि झन्डै 3 करोडको घर जम्मा 1 करोड 25 लाख रुपैयाँमा। आफै ऋण मिलाइदिने, तिर्न नसकेपछि आफै धितो स्वरूप राखेको घर किन्ने उनको रणनीति कुनै लुटेराको भन्दा कम छैन। अझै उनले कुन हदसम्मको हरकत देखाएका छन् भने 1 करोड 25 लाखमा किन्छु भनेर बैना गरेको घर 80 लाखमा दिए लिन्छु, नत्र मेरो बैना फिर्ता गर भन्दै धम्की समेत दिएका थिए।
त्यो त दबाब त कति आयो कति, उहाँको त धेरै ठुलो दबाब थियो नि। ब्याङ्कबाट चाहिँ टर्चर गरेको गरे गर्ने मैले पत्रिकामा दिएपछि दिनमा कमसेकम 5 चोटि 6 चोटि फोन गर्ने, विभिन्न उसबाट फोन गर्ने। अनि त्यहाँबाट ल अब तपाईँ सक्नुहुन्न भने हामी भन्नुहोस्, हामी किनिदिन्छु, हामी यसो गर्छु उसो गर्छु भन्दा भन्दै मैले चाहिँ ल म बिक्री गर्छु भनेपछि त्यहाँ चाहिँ त्यहीँको सञ्चालक उद्धव दाहाल भन्ने उहाँ हेटौँडाको पहिला चाहिँ हाम्रो गढी गाउँ विकास समितिको उहाँ गाउँको पालिका के अरे पञ्चायतको चाहिँ सचिव हुनुहुन्थ्यो। उहाँले हाम्रो नागरिकता बनाएको, उहाँको त्यहाँको सञ्चालक उहाँ हुनुहुँदो रहेछ। उहाँले लिएर आउनुभयो, तपाईँले चिनेकै मान्छे म लिएर आउँछु बिक्री गर्नको लागि भनेपछि उहाँले चाहिँ लिएर आएपछि अनि उहाँ आउनुभयो। अनि हाम्रो चाहिँ अब त्यही खुसी, अब त्यही भनौँ न, मेरो त अब चाहिँ खुसी त के हुनु, त्यत्रो घर त्यतिमा दिने थियो त के हुनु नि, त्यो पनि ऋणबाट चाहिँ मुक्त हुनको लागि मैले उहाँलाई 1 करोड 25 लाखमा दिएको मैले उहाँलाई
तत्कालीन अन्नपूर्ण विकास बैंकका सीईओ रेवन्त दाहालले एकपछि अर्को गर्दै अप्ठ्यारोमा फसाएपछि बासुले अर्कै व्यक्तिलाई घर बेचिदिए, त्यो पनि रेवन्तकै सहमतिमा उनैको बैना रकम फिर्ता गर्नका लागि। बासुका अनुसार अर्कैलाई घर बेचिसकेपछि भने रेवन्तले कागज बमोजिमको 1 करोड 25 लाखमै घर किन्छु, मलाई नै देऊ भन्न थाले, जुन कुरा केवल बासुलाई अप्ठ्यारोमा पार्ने बाहेक अरू कुनै नियतबाट गरिएको थिएन। यसरी एकपछि अर्को गर्दै बासुलाई अप्ठ्यारोमा पार्दै लगेका रेवन्तले बासुकी श्रीमती र उनलाई प्रहरी लगाएर पक्राउ गराए। झन्डै 2 दिनसम्म थुनाए।
उहाँकै सहमतिमा, उहाँकै दबाबमा, उहाँकै सहमतिमा त्यो भएको हेर्नुहोस्। भनेपछि उहाँले त्यसो गरेपछि म हेटौँडा पुगेँ। 2 दिनपछि उहाँले के गर्नुभएछ भनेदेखि मेरो परिवारलाई लगेर उहाँ ठिमीमा लगेर चाहिँ थुनिदिनु भएछ उहाँले। मलाई त पछि थाहा भयो, त्यहाँ चाहिँ राधिका खड्का भन्ने डिएसपी हुनुहुँदो रहेछ, लेडिज महिला प्रहरी। अनि उहाँको उसमा चाहिँ लानुभएछ। मलाई हेटौँडामा पनि अरेस्ट गर्न मान्छे पठाएपछि मैले हेटौँडामा थाहा पाएँ। अनि त्यहाँबाट म किन भाग्नु म भनेर म आएँ। आउँदा आउँदै मलाई तिनकुनेमा पनि उहाँले अट्याक गर्नुभयो। त्यहाँ 2-3 जना मान्छे राखेर एउटा चाहिँ केही विष्ट भन्ने हुनुहुन्छ इन्सपेक्टर, उहाँले पनि मलाई चाहिँ यहीँ कारोबार गरौँ, यहीँ गरौँ, उहाँ नजाउँ भनेपछि मैले चाहिँ किन म नगर्ने, मैले 2 नम्बर गरेको होइन, उहाँले गल्ती गर्ने, उहाँ त्यसो गर्ने भनेपछि मैले चाहिँ म त्यहाँ गएँ। गइसकेपछि डिएसपीले मलाई के भन्नु, ओहो तपाईँ आर्मीको मान्छे हुनुहुँदो रहेछ, ल बस्नु सर, यसो गरौँ, अब हाम्रो त्यहाँ भित्र मोबाइल लान मिल्दैन भनेर मोबाइल सोबाइल राखेर मलाई पनि भित्र थुनिदियो।
ऋणीको धितोमा गिद्धे नजर गाड्दै आएका बैंकका हाकिम रेवन्तकै कारण हिरासतमा पुगेका बासुले त्यही हिरासतमा नगद 1 लाख र 30 लाखको चेक काटेर दिए। तर समयमा नै पैसा नदिएको भन्दै फेरि रेवन्तले बासु विरुद्ध मुद्दा हाले, त्यो पनि दुई दुईवटा, एउटा चेक बाउन्सको, अर्को घरको बैना फिर्ता नगरेको केसमा, जुन एउटै मुद्दा थियो। तर अहिले पनि यी दुईवटा मुद्दा झन्डै एक दशकदेखि अदालतमा अल्झिरहेको छ। यही कारण बासुको उद्योग त तहस नहस भयो नै, परिवार समेत छेद विच्छेद भएको छ। कौडीको भाउमा घर खान नपाएपछि ऋणीलाई यातना दिँदै आएका रेवन्तमाथि कहीँ कतैबाट छानबिन भने अहिलेसम्म भएको छैन।
उहाँको चाहिँ पावर देखाएर उहाँले चाहिँ मलाई चाहिँ थुन्नुभयो, मेरो परिवारलाई किन थुन्नुभयो उहाँले भनेर म भन्नको लागि मैले गरेको त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। र उहाँले अहिलेसम्म त्यो अनि त्यो पैसा मैले झापा जिल्ला अदालतमा गएर मैले त्यो पैसा जम्मा गरेँ, 31 लाख रुपियाँ पैसा जम्मा गरेर त्यहाँ जम्मा गर्न पनि मलाई दिएनन् त्यहाँको उनीहरूको आफन्त मान्छेले। नभए चाहिँ मैले त्यो वकिललाई 20,000 रुपियाँ पैसा दिएर बल्ल बल्ल जम्मा गरेँ। मसँग यहाँ भाउचर पनि छ, सबै कुराहरू छ। अनि त्यहाँबाट आएपछि मेरो फेरि यता चेक अनादरको चाहिँ केस लाग्यो फेरि मलाई। त्यो चेक अनादर अहिलेसम्म पनि छ तपाईँको, मेरो सर्वोच्चमा छ, अहिले निस्सा दिने भन्ने अहिले अदालतमा चाहिँ छ मेरो। त्यसले गर्दाखेरि मैले उहाँलाई धेरै प्रयास गरेँ, मेलमिलापमा बोलाउने काम गरेँ, उहाँ आउनु भएन। उहाँले चाहिँ उहाँलाई चाहिँ आफन्त मान्छे मार्फत उहाँलाई कुराकानी गर्ने, त्यो आउनु भएन। दादागिरी, अनि मेरो छोराहरूलाई, मेरो घर लथालिङ्ग भयो, छोराहरूलाई पठाएँ चाहिँ मैले चाहिँ उहाँसँग गरेको, ल बुवाले गल्ती गर्नुभयो, हामीलाई त थाहा छैन के हो हजुरको भनेर कुरा गर्नु उहाँ भेटै नदिने, आउनै पर्दैन, पैसा जम्मा गर भन्ने, मेरो केसै होइन यो। यो तपाईँको मैले एक करोड हो, मैले चाहिँ हो उहाँलाई घर जग्गा दिनु पर्थ्यो, उहाँले 2 नम्बरी उहाँले गरेको, उहाँलाई बैना गरिसकेपछि उहाँले घर लिइदिइसकेका भए यो कुरै सकिसक्थ्यो। त्यसले गर्दा उहाँले त्यस्तो गर्नुभयो। अहिलेसम्म मेरो केस छ, त्यसले गर्दा म अहिले मेरो आँखा पनि गयो, मेरो अब चाहिँ किडनी पनि अहिले भर्खर 8 महिना भयो मैले चाहिँ किडनी फेरेर आएको।
अन्नपूर्ण विकास बैंक एनसीसी बैंकसँग मर्ज भयो भने एनसीसी समेत केही महिना अघि कुमारी बैंकसँग मर्ज भएको छ। तर अन्नपूर्णबाट ऋण लिएका बासुको भने यतिखेर बिल्ली बाट भएको छ। बैंक वा त्यसका कर्मचारीले तपाईँको सम्पत्तिमा गिद्धे नजर लगाए भने तपाईँको सम्पत्तिसँगै पुरै जिन्दगी कसरी बर्बाद बनाउँछन् त्यसको उदाहरण बनेका छन् बासु कार्की।
जो अहिले पनि तत्कालीन अन्नपूर्ण बैंकका म्यानेजरले दिएको यातना हरेक दिन खेप्न विवश छन् र घर न घाटको अवस्थामा पुगेका छन्। बैंकले तपाईको घर जग्गा र सम्पत्तिमा आँखा गाड्यो भने उसले कुन हदसम्मको स्थितिमा पुर्याउँछ भन्ने एउटा उदाहरण हुन् बासु कार्की, जसले उद्योग चलाउनका लागि 35 लाख रुपियाँ लोन लिएका थिए, तर त्यो लोन तिर्दा तिर्दै पनि बेलामा तिर्न नसकेको भन्दै घर जग्गा नै खाने नियतबाट कर्मचारी लागेपछि आज उनको करिब सडकको बास भएको छ। न उद्योग चल्न सकेको छ, न परिवारमै कुनै खालको मिलनको स्थिति छ। उनको घर जग्गा स्वयं बैंकका कर्मचारी अन्नपूर्ण विकास बैंकका म्यानेजर रेवन्त कुमार दाहालले उनको घर खाने प्रयत्न गरेका थिए, ताकि बैंकका कर्मचारीले त्यो हदसम्म गिरेर कुनै पनि काम गर्न पाउँदैनन्। राष्ट्र बैंकले त्यस्तामाथि कारबाही गर्छ, तर उनले त्यो सबै भुलेर एउटा लोन लिने व्यक्तिलाई यसरी यातना दिँदै आएका छन् कि 17 वर्षदेखि उनी निरन्तर रूपमा बासु कार्कीसँग असुली धन्दा चलाइरहेका छन्, घर आफूलाई नदिएको भन्दै। बाघको पन्जाबाट शिकार फुत्किएला, तर बैंकको नजरमा परेको कसैको सम्पत्ति कुनै हालतमा जोगिनेवाला छैन। हेटौडाका बासु कार्की त्यसैको एउटा उदाहरण मात्रै हुन्, जसको घर कौडीको भाउमा खान नपाएकै कारण एउटा बैंकको सिइओले अनेकन नाममा मुद्दा मामिला गरेर उठ्नै नसक्ने गरी सुताइदिएका छन्, करोडबाट रोडमा झारिदिएका छन्, सपना र परिवार नै तहस नहस बनाइदिएका छन्। ऋणीको सम्पत्ति खान यो हदसम्म गिरेका बैंकको सिइओ रेमन्त दाहालको थप बदमासी देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी तत्कालीन अन्नपूर्ण विकास बैंकका हाकिमले कसरी खान्थे ऋणीको घर र खान नपाउँदा कुन हदसम्मको हरकत देखाउँथे त्यसको खुलासा गरिरहेका छौँ। सुरुमा फकाई फकाई ऋण दिलाउने, पछि घर खेतै कब्जा गर्ने बैंकहरूको पुरानै धन्दा हो। तर तत्कालीन अन्नपूर्ण विकास बैंक जो एनसीसी हुँदै अहिले कुमारी बैंक भयो, त्यसका हाकिमले चाहिँ व्यक्तिगत लाभका लागि यो सब गर्दै आएका थिए। ऋणीको बिल्ली बाट बनाउने हाकिम उल्टै भन्छन्, पीडित त म हुँ।
बैंक मात्रै होइन, बैंकका उच्च पदस्थ कर्मचारी समेत कति नीच हरकतमा उत्रिन्छन् भन्ने उदाहरण यी रेवन्त दाहाललाई हेरे पुग्छ। यिनले तत्कालीन अन्नपूर्ण विकास बैंकको प्रमुख कार्यकारी अधिकृत सिओ हुँदा बैंकका ऋणी बासु कार्कीमाथि यतिसम्म अन्याय र अत्याचार गरे कि त्यसको कुनै लेखाजोखा छैन। एकजना व्यवसायी जो बैंकबाट केही लोन लिएर आफ्नो व्यवसाय चलाउँछु भन्दै बैंकमा लोन लिन जाँदा उनलाई सहज र सहयोग गर्नुको साटो उनी बैंक र बैंककै सिओबाट ठगिनु परेको छ। तत्कालीन अन्नपूर्ण विकास बैंकका सिओ रहेका रेवन्त कुमार दाहालले हेटौडाका बासु कार्कीको 3 करोडको घर 80 लाखमा खान नपाएपछि कार्की विरुद्ध मुद्दा हालेर दुःख दिइरहेका छन्। कानुन त कुनै बैंकबाट लिएको ऋण चुक्ता गरेपछि धितो बापत राखेको घर जग्गा फिर्ता पाउँछ र अर्को कुरा, कुनै ऋणीले जुन बैंकबाट लोन लियो त्यही बैंकको उच्च पदस्थ व्यक्तिले त्यो ऋणीको घर जग्गा लिन पाइँदैन। तर तिनै सिओ रहेका रेवन्तले कार्कीको घर खान अनेक प्रपञ्च रचे। कतिसम्म भने ऋणी बासु कार्कीलाई अन्नपूर्ण बैंकबाट 35 लाख रुपियाँ लोन मिलाइदिएको बापत 5 लाख रुपियाँ घुस समेत खाए। सानोतिनो व्यवसाय समेत गरिरहेका बासुलाई हेटौडामा सञ्चालित आफ्नो कपडा उद्योग चलाउन गाह्रो भएपछि उनले भक्तपुरको बालकोटमा रहेको आफ्नो घर धितो राखेर ऋण निकालेका थिए। घर बेचेरै भए पनि उद्योग चलाउन चाहेका बासु कार्कीले पछि उक्त घर बेच्न खोजे। घर बेच्ने ग्राहक खोज्दै जाँदा उनलाई उद्धव दाहाल उनै बैंकका सिओ रेवन्त दाहाललाई लिएर घर किन्ने मान्छे भन्दै आए। पैसाले निकै छटपटेका बासुले आफ्नो 3 करोड बराबरको घर 1 करोड 25 लाखमा बेच्न राजी समेत भए। बैना स्वरूप रेवन्तले बासुलाई 31 लाख रुपियाँ दिए। आफ्नो व्यवसाय चलाउन पैसाको खाँचो रहेका बासुलाई घर बेचेर सबै चाँजो बाँझो मिलाउने तयारीमा थिए। तर लामो समयसम्म पनि रेवन्त घर किन्न आएनन्। बरु उल्टो बासुको घर खान अनेक प्रपञ्च रच्न थाले। घर किन्नुको साटो अन्तिममा पैसा फिर्ता माग्न थाले र बासुलाई अप्ठ्यारोमा पारे। बासुलाई पैसा फिर्ता मागेर हैरानी मात्रै दिलाएनन्, चेक काट्न लगाए। चेक नसाटेपछि बासुलाई चेक बाउन्सको मुद्दा हाले र उनकी श्रीमतीलाई ठगी मुद्दामा मुद्दा हाले।
एउटै केसलाई एउटै करारनामा एउटा घर जग्गा बेचेको केसमा उहाँले दुईवटा मुद्दा हाल्नुभयो। नत्र उहाँले चाहिँ त्यो जुन पहिला हजुरको एउटै घरमा झगडा भइसकेपछि उहाँले मलाई 30 लाख रुपियाँ पैसा दिनुहुन्छ होला त? मेरो श्रीमान श्रीमती दुईजनालाई चाहिँ उहाँले चाहिँ श्रीमानलाई 30 लाख रुपियाँ, श्रीमतीलाई चाहिँ 30 लाख रुपियाँ दिनुहुन्न होला झगडा भएपछि। उहाँले त्यो चाहिँ के अरे मुद्दा गर्नुभयो भक्तपुर जिल्ला अदालतमा। हालेपछि त्यो जिल्ला अदालतले चाहिँ त्यहाँबाट बैनाको रकम फिर्ता गर भनेर गर्नुभयो। उहाँले घर जग्गा जग्गा फेरि सबै मेरो रोका गर्नुभयो। कमसेकम मेरो 5-6 करोडको जग्गाहरू चाहिँ रोका गर्नुभयो उहाँले। अहिले पनि रोका छ मेरो।
कौडीको भाउमा अरूको करोडौँ सम्पत्ति खाने आफ्नो प्रपञ्च सफल नभएपछि अहिले उनी अदालतसम्म पुगेका छन्। बासुले रेवन्तसँग बैना मार्फत लिएको रकम समेत चुक्ता गरिसकेका छन्, तर त्यही पुरानै चेकलाई लिएर रेवन्तले बासुमाथि थप अत्याचार गरिरहेका छन्।
खाता बन्द गरेर उसले चेक बाउन्स गर्यो। चेक बाउन्स त तपाईँको त्यसै त हुँदैन होइन, मेरो खातै छैन मेरो त्यहाँ, खाता बन्द गरेँ। अनि उसले त्यहाँ ऊ त ब्याङ्कको मान्छे, उसले त अब अरू मान्छेले त कुरा मिलाउँछन् भनेदेखि ऊ त ब्याङ्कको मान्छे, ब्याङ्कको म्यानेजर, ब्याङ्कको सिओ हो त होइन। उसले गरेर त ब्याङ्कको त्यो खातामा एक्टिभ गरेछ, उसले पैसा हालेपछि त एक्टिभ भयो मेरो। कति महिना लाग्छ के हुन्छ त्यो त मलाई नियम थाहा छैन। एक्टिभ पो भएर चाहिँ मेरो त्यो खाता हेर्नुहोस्, त्यो खाता अहिले पनि मैले त्यो अहिले मर्ज हुँदै हुँदै आएर मेरो प्रभु ब्याङ्क भएको छ, त्यही खाता अहिले चलिरहेको छ मेरो। मैले मेरो स्टेटमेन्ट पनि छ। त्यो बन्द भएको खाता एक्टिभ गरेर उहाँले चाहिँ चेक बाउन्स गर्नु भएछ, त्यो मुद्दा गर्नु।
यसरी बासुलाई घरको न घाटको बनाएका रेवन्त अहिले उल्टो आफू पीडित हुँ भन्दै हिँडिरहेका छन्। उनी यो विषयमा अदालतमा मुद्दा चलिरहेको भन्दै आफू नै पीडित भएको जिकिर गर्छन्।
पीडित मान्छे हो, मेरो पैसा अहिलेसम्म तिरेको छैन उहाँले बैनाको बिचमा अर्कोलाई जग्गा बेचिदिएर होइन। अनि अब यो तपाईँलाई मैले स्पष्टीकरण दिइराख्नुपर्ने, यो 10वटा चाहिँ तपाईँ जस्तो अहिलेसम्म दर्जनौँ टेलिफोन के अरे यो टेलिभिजनबाट फोन आइसक्यो कि यो जरुरी हो र मैले दिनुपर्ने जो पीडित मान्छेले तपाईँको।
उनको यी सबै हरकत र प्रपञ्चबारे जानकार उनका सहयोगी उद्धव दाहाल भने रेवन्तले यी काम गरेको स्वीकार गर्छन् र भन्छन् रेवन्तले बदमासी गरेकै हुन्, उनी दोषी हुन्।
त्यो दुईटा चाहिँ पैसा उहाँ डबल पैसा बनाएको चाहिँ उहाँको कमजोरी हो रेवन्तजीको।
त्यो बनाउनु भएको हो नि त होइन सर?
अर्काको पैसा
सरलाई त्यो कुरा त थाहा छ नि।
त्यो होइन, उहाँ अहिलेसम्मको बासुजीहरूको भनाइअनुसार र मेरो बुझाइअनुसार हो। मैले रेवन्तजीसँग त्यो बारेमा डिटेलमा कुरो गरे पनि छैन। उहाँले त्यत्रो विद्वान मान्छेले अर्काको पैसा खाएर मर्नु हुँदैन नि। यो त अर्काको पैसा खाएर मर्नु भनेको त पाप धर्मसँग जोडिएको विषय हो नि त।
त्यो त बदमासी त गरेको हो नि त रेमनजीले, होइन र?
रेवन्तजीले त्यो त उहाँले गरे हो भने त्यो रेवन्तजीको कमजोरी हो।
रेवन्तले बैंकको सिओ हुँदा पदको मात्रै दुरुपयोग गरेका छैनन्, उनले एक ऋणीलाई यातना समेत दिएका छन्। रेवन्तले आफूले आफ्नो पैसा फिर्ता पाइसक्दा पनि उनले दिएको चेकको दुरुपयोग गर्दै कसैको सोझोपनको फाइदा उठाएर नियम कानुनकै गम्भीर उल्लङ्घन गरेका छन्।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बैंक र त्यसका कर्मचारीको बदमासी देखाइरहेका छौँ। बैंक भरोसाको अर्को नाम हुनुपर्ने हो, तर बदमासीको अर्को रूप बन्दै गएको छ। खाताबाटै पैसा गायब हुनेदेखि ऋणको बहानामा घर खेतै खानेसम्मको हरकत बैंकहरूले गर्दै आएका छन्। घर खान नपाए बासु कार्कीलाई जस्तै मुद्दा मामिलामा फसाएर बिल्ली बाट बनाउने गर्दै आएका छन्। बढ्दै गएको बैंकहरूको आतंक विरुद्ध सडकमा आवाज समेत चर्किन सुरु गरेको छ। तर राष्ट्र बैंक न पीडितको चित्कार सुन्छ न आन्दोलनको भाषा नै बुझिरहेको छ, जसका कारण बैंकको लुट अझै बढी झाँगिरहेको छ।
पहिला त जाउँ तपाईँलाई सबै कुरामा म यसो गर्छु, हामीलाई सुविधा दिन्छु भनेर लया हुन्छ। ल गयो, गइसकेपछि कागजपत्र यताउति सबै तपाईँ गरिसकेपछि उहाँहरूले के गर्नु हुँदो रहेछ त्यहाँ भन्नुहुन्छ भनेदेखि अनि अब 2 महिनामा उहाँले त्यही रेटमा गरिदिने, अनि अर्को महिनामा जाँदाखेरि त पैसा बढी, यति पैसा तिर्नु पर्थ्यो, मैले महिनामा 3 लाख रुपियाँ तिर्नु पर्थ्यो भने मेरो 4 लाख 4.5 लाख रुपियाँ किन भयो, 5 लाख रुपियाँ किन भयो भन्छ त उहाँले त पहिलाको त्यो कागजमा सो गराएर अनि त्यो गर्नु हुँदो रहेछ। अनि फेरि बेला बेलामा अब मान्छेले 8-9 करोड रुपियाँ पैसा लिएपछि एउटा उद्योगले एक वर्षमा तिर्न सक्दैन, रिनो गर्ने कारण त्यो रहेछ। त्यो रिनो गर्नु भनेको चाहिँ उहाँले ब्याज थप्नको लागि चाहिँ अरू कागजमा सही गराउने, 2 नम्बरी गराउने त्यस्तो हुँदो रहेछ उहाँले। मैले त्यसरी चाहिँ पत्ता लगाएको छु। अनि फेरि ब्याङ्कले चाहिँ त्यो ट्रान्जेक्सन गर्दाखेरि चाहिँ आफ्नो तरिकाले पैसा जम्मा गर्दा कहिले 2000 रुपियाँ हाल्ने, कहिले 5000 रुपियाँ हाल्ने, कहिले 15,000 रुपियाँ हाल्ने। अनि मेरो उद्योगमा चाहिँ अब त्यो इन्सुरेन्स गराउने, इन्सुरेन्स पनि गराउने कस्तो भने उनको त्यो ब्याङ्कको चाहिँ आफन्त चाहिँ मिलो महत्त्व त्यहाँ चाहिँ उनीहरूको सेटिङ भएको मान्छेलाई चाहिँ इन्सुरेन्स गराउँदो रहेछ हजुरको त्यो। किनभने मेरो अब चाहिँ मिसिनै छैन, मिसिनै नभएको मान्छेलाई चाहिँ तपाईँको चाहिँ के त त्यो उहाँ चाहिँ इन्सुरेन्स गराउने, इन्सुरेन्स नभइकन तपाईँको त्यो काम हुँदैन।
हेटौडाका व्यवसायी बासु कार्कीको यो गुनासोबाट प्रष्ट हुन्छ सर्वसाधारणलाई रित्याउन बैंकहरू कुन हदसम्म गिर्छन् भनेर। सुरुमा सस्तो ब्याजदरको लोभ देखाउने तर पछि बिस्तारै बिस्तारै ब्याजदर मात्र बढाउने होइन, अन्य विभिन्न शुल्क भनेर मोटो रकमको ऋण बैंकले भिराइदिन्छन्। एउटा व्यवसायीले बैंकबाट ऋण लिएपछि कतिसम्म निचोरिनुपर्छ भन्ने त्यसको ज्वलन्त उदाहरण हुन् बासु कार्की। नेपाली सेनाको जागिरबाट अवकाश पाएपछि केही गरौँला भन्ने हुटहुटी भएका बासु जतिका टाठा बाठा त यस्तो फन्दामा परे भने अरू सामान्य लेखपढ गरेर व्यवसाय सुरु गर्न चाहनेहरूको हालत कस्तो होला? कोरोना कालपछि स्वदेशमै केही गर्नुपर्छ भन्ने हुटहुटी धेरै नागरिकमा जागृत भएको थियो र कैयौँ व्यक्ति व्यवसायमा होमिए पनि। तर बैंकले ती व्यवसायलाई उद्योगी बनाउने भन्दा पनि ऋणको पासोमा बेर्ने धन्दा चलाइरहेका छन्। 8-9% ऋण दिएर 18% ब्याज असुलिरहेका छन्। यही कारण पनि अहिले देशभरका साना ठुला व्यवसायी बैंकको ब्याज आतंक विरुद्ध आन्दोलित नै बनेका छन्। तर यो विषयमा न राष्ट्र बैंक चुइक्क बोल्छ न त सत्ता हाँकिरहेका मन्त्री प्रधानमन्त्रीलाई नै मतलब छ। बैंकको उर्लिँदो ब्याजदरलाई थेग्न नसकेर पछिल्लो केही वर्ष यता दर्जनौं व्यवसायीले आत्महत्या गरिसकेका छन्। राष्ट्र बैंकले त घाउमा मलम लगाइदेला भनेर आश गरेका व्यवसायीको घाउमा झन नुनचुक राष्ट्र बैंकले नै छर्दै आएको व्यवसायीको गुनासो छ।
बैंक वित्तीय संस्थाहरूले जुन ढङ्गले क्रियाकलाप गर्दै आएका छ, यो मैले विनम्रताका साथ राखेँ। अब उपरान्त पनि देशमा यही स्थितिमा जाने हो र यही परिस्थितिमा अगाडि बढ्ने हो भने हाम्रा अरू पनि अभियन्ता साथीहरूले बोल्दै गर्नुभएको शब्द हामीले सापटी लिनुपर्ने हुन्छ र हामीले सङ्गठित भएर, व्यावसायिक सङ्गठित भएर द्वन्द्वात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो चाहिँ बैंक वित्तीय संस्था र राष्ट्र बैंकले चाहिँ हेक्का पुर्याउनै पर्छ। यदि त्यो पुगेन भने देश पनि द्वन्द्वमा फस्छ र व्यावसायिक परिस्थिति नाजुक भएर जान्छ र देश श्रीलङ्कातिर जान बाध्य हुन्छ।
यी सिन्धुपाल्चोकको सुकुटेमा सुकुटे भ्याली रिसोर्ट चलाउँदै आएका व्यवसायी नारायण श्रेष्ठ केही गरौँ भन्ने हुटहुटी बोकेर व्यवसायमा हानिएका उनी पनि बैंकको ब्याज आतंकका कारण अहिले सङ्कटमा फँसेका छन्। मनलाग्दी ढङ्गबाट ब्याज बढाउने र बढेको ब्याजको सूचना समेत नदिने बैंकहरूको लुटेरा शैलीका कारण उनी आजित भएका छन्। उनी मात्रै होइन, उनी जस्तै हजारौं व्यवसायी अहिले बैंकका कारण धरापमा परेका छन्। व्यवसायीले आफ्नो व्यवसायलाई अझै गुणस्तरीय बनाउन भएको जायजेथा सबै धितो राख्दा पनि त्यसको आधा रकम पनि ऋण नपाउने अवस्था छ। जायजेथाको आधा ऋण पाए पनि त्यसपछि बैंकले विभिन्न अवरोध खडा गर्ने गरेको छ। अझै सङ्कटको बेलामा एकल अङ्कको ब्याजदरमा बोलाई बोलाई ऋण दिएका बैंकहरूले अहिले दोब्बर ऋण बनाएका छन्। अझै उनीहरू नै ठालु हुने गरेको व्यवसायीको गुनासो छ।
हामीले व्यवसाय सञ्चालन गर्दै गर्ने सिलसिलामा हाम्रो व्यावसायिक श्री सम्पत्ति लगायत व्यावसायिक प्लानहरू सबै उहाँहरूसँग चाहिँ समर्पण गरेर हामीले त्यसको केही अंश चाहिँ ऋण लिने गर्छौँ। त्यो ऋण कसरी लिन्छौँ भने ब्याङ्कहरूलाई 100% होइन, त्योभन्दा बढ्ता प्रतिशत चाहिँ सुरक्षित गरेर हामीले ऋण लिने गरेका छौँ। तथापि बैङ्कहरूले के गर्छन् भने बैङ्कले ऋण प्रवाह गर्छ र विभिन्न अब्स्ट्याकलहरू ल्याउँछन् र अहिले भएको यो पेन्डामिक पिरियड बितेर गएका छन् त्यो सबैमा अवगत छ। त्यसलाई कुनै मूल्याङ्कन नगरी बैङ्क वित्तीय संस्थाहरूले आफ्नै जुन सिङ्गल डिजिजमा चाहिँ एमओई गरेको हुन्छ लोन प्रवाह गर्ने बेलामा, ऋण प्रवाह गर्ने बेलामा, त्यसलाई कुनै पनि सूचना नदिकन उहाँहरूले त्योभन्दा डबल ट्रिपलसम्म गरेको हामीले पाइएको छ। यो चाहिँ सरासर गलत हो।
नेपालका बैंकहरू मुट्ठीभरका व्यवसायको कब्जामा पुगेको छ, त्यो पनि आफै उद्योग व्यवसाय गर्ने घरानिया व्यापारीबाट नियन्त्रित हुने गरी, जसका कारण बैंकको मनपरी चलिरहेको छ भने साना र मध्यम स्तरका व्यवसायको घाँटी हरेक दिन थिचिएको छ। घरानिया व्यापारीले बैंक चलाउने, पैसा जति आफू खुसी प्रयोग गर्ने, साना व्यवसायीसँग चर्को ब्याज असुलेर नाफा कमाउने गर्दा देशको अर्थतन्त्र नै खतराको डिलमा पुगेको छ।
कस्तो निर्देशिका रहेछ भने बैंकका कर्मचारीहरूको पक्षमा छ, बैंकका साउजीहरूको पक्षमा छ त्यो निर्देशिका। तपाईँ हाम्रो पक्षमा छैन, किसानको पक्षमा छैन, व्यवसायको पक्षमा छैन।
ठुला व्यवसायको शोषणका कारण साना व्यवसायी पेसाबाट मात्रै होइन देशबाटै विस्थापित हुने खतरा बढ्दै गएको छ। बैंकको ज्यादती बढ्दै जाँदा पनि राज्यका कुनै निकायले चासो नदिएपछि व्यवसायी र कानुनका जानकारहरू अदालतको ढोका नै ढकढकाउन बाध्य भएका छन्। उनीहरूले बैंकका आतंक विरुद्ध अदालत पुगेका छन्। केही सीमित ठूला व्यापारी र बैंक सञ्चालक एकै व्यक्ति हुँदा साना व्यापारीको टाउकोमा वज्र परिरहेको छ। तिनै व्यक्तिले व्यवसाय मैत्री होइन कि आफ्नो स्वार्थमा मात्रै पैसा लगानी गर्ने गरेका छन्। अर्थात् अन्य व्यक्तिले सहजै पैसा पाएका छैनन्, पाए पनि अपत्यारिलो ब्याजदर छ। यही चपेटामा साना र मध्यम व्यवसायी पर्दै आएका छन्। तर घरानिया व्यापारीले चलाएका बैंकहरूले वर्षौंदेखि यसरी लुटधन्दा चलाइरहँदा पनि राष्ट्र बैंक भने केवल रमिते बनेर टुलु टुलु हेरेर बसिरहेको छ।
जसलाई विश्वास गरेर तपाईँ पैसा जम्मा गर्नुहुन्छ उसैले तपाईँको सारा सम्पत्ति खानका लागि अनेकन प्रपञ्च रचिरहेको हुन सक्छ। कहिले ऋण लिन्छ र उसको जायजेथा खाउँ भनेर ब्वासा जसरी बसेका छन् हिजो आज बैंकहरू। त्यसैले सचेत हुनुहोस्, किनकि ब्वासाहरूको बदमासीमा राष्ट्र बैंक समेत केवल रमिते मात्रै बन्ने गरेको छ। मन्त्री र प्रधानमन्त्री समेत निरीह बन्ने गरेका छन्। तर एउटा कुरा चाहिँ के सत्य हो भने यी नवसाउ महाजनहरूले यस्तै हरकत कायम राखे भने जनताले बैंक हेर्ने दिन धेरै टाढा छैन। अब हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।